सुनिरहेका हुन्छौँ। नराम्रो खबरहरू मात्रै हाम्रो बिचमा गुन्जिरहेको हुन्छ, जसको कारणले गर्दाखेरि आज हाम्रो बिचमा राम्रो खबर कहिले पनि सुन्न पाउँदैनौँ। तर यो एउटा खबर हाम्रो तपाईँहरूको बिचमा हामी ल्याइरहेका छौँ। यो कुनै नराम्रो खबर होइन, यो एकदमै असल खबर। यो खबरलाई हामी स्वर्गबाटको आएको खबर भनेर हामी भन्छौँ है। यो खबर, यो आकाश पृथ्वी घाम जुन तारा बनाउने परमेश्वर, जसले तपाईँ हामीलाई पनि आमाको गर्भमा रचना गर्नुभयो, यो खबर हामी तपाईँहरूको बिचमा सुनाउन आइरहेका छौँ। यो खबर चाहिँ सम्पूर्ण मानव जातिको लागि अति कल्याणको कुरा छ, अति फाइदाको कुरा छ, अनि एउटा आत्मिक सत्यताको कुरा छ, ईश्वरीय कुरा छ। यो भक्तिसहित ईश्वरलाई, सृष्टिकर्तालाई प्राप्त गर्ने कुरा छ। तर आज हाम्रो बिचमा साँचो ईश्वरलाई हामीले देख्न सक्दैनौँ। यो एउटा विडम्बना हाम्रो बिचमा छ। त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो बिचमा सबैभन्दा मुख्य कुरा चाहिँ पाप चाहिँ हाम्रो बिचको सबैभन्दा अवरोध हो। पापको विषयमा संसारमा धेरै मान्छेले परिभाषा गर्छ, फल्नाले यस्तो पाप गर्यो रे, ढिस्काले यस्तो पाप गर्यो रे, मैले त गरेको छैन भन्ने पनि कति हुन्छन्। म पनि एक समय त्यसै भन्ने गर्थेँ। म आफ्नै सत्कर्ममा म बाँचिरहेको बढिरहेको मान्छे मैले थिएँ, म पनि पापी छैन, मैले पनि पाप गरेको छैन भन्ने गर्थेँ। तर काम बिगारेर, चोरेर, ढाँटेर, लुटेर, छलेर, कुदृष्टि, निन्दा, घमण्ड गरेर मात्रै पाप हुने रहेनछ प्रिय हो। तर पाप चाहिँ परमेश्वरको वचनमा लेखिएको छ, पाप चाहिँ सृष्टिकर्ताको कानुन जसले भङ्ग गर्छ त्यो चाहिँ मान्छे पापी हो भनेर पवित्र शास्त्रमा हामी लेखेको पाउँछौँ। यो कुरा पहिलो यूहन्नाको पत्रमा छ। पहिलो यूहन्नाको पत्र, परमेश्वरको वचन। हामी पापी मान्छे यस कारणले हुँदा रहेछौँ, काम बिगारेर मात्रै पापी हुने रहेनछौँ। तर हामी पापी चाहिँ प्रिय हो, सृष्टिकर्ताको आज्ञालाई भङ्ग गर्नु नै पाप रहेछ। सृष्टिकर्ताको आज्ञा भङ्ग गर्नु नै पाप रहेछ। यो पद हामी यहाँ हाम्रो भाइले पढेर सुनाउनुहुन्छ तपाईँहरूलाई।
हरेक जसले पाप गर्दछ,
हरेक जसले पाप गर्दछ,
त्यसले व्यवस्था पनि भङ्ग गर्दछ।
व्यवस्था पनि भङ्ग गर्दछ।
किनकि व्यवस्था भङ्ग गर्नु नै पाप हो।
किनकि ईश्वरको नियम भङ्ग गर्नु नै पाप हो प्रिय हो। संसारमा पनि कानुन मिच्दाखेरि सजाय तपाईँ हामीलाई मिल्छ। हामीले बिजुलीको बिल समयमा तिरेनौँ भने बिजुली अफिसले हामीलाई के गर्छ? हामीलाई सजाय स्वरूप जरिमाना लिन्छ। कुनै काम बिगारेका छौँ समाजमा, परिवारमा, घरमा भने त्यसको अनुशासन अझ त्यो नियम विरुद्ध काम गरेका छौँ भने त्यसको हामीले सजाय भोग्नुपर्छ। संसारमा पनि यहाँ हाम्रा कानुन संरक्षक, हाम्रा जो हामीलाई आज दिनभरिको शान्ति र्यालीमा सहायता पुर्याउने यहाँ प्रशासक वर्गहरू, यहाँ हाम्रा आदरणीय प्रशासनका सदस्यज्यूहरू पनि हुनुहुन्छ हाम्रो बिचमा। यहाँहरूले पनि यो कानुन मिच्छ कि कतै कसैले भनेर सुरक्षाको लागि, कानुनलाई संरक्षण गर्नको लागि हाम्रो बिचमा उहाँहरूले पनि हामीलाई साथ दिनुभयो। संसारमा कानुन जसले मिच्छ त्यसलाई सजाय हुन्छ, जरिमाना हुन्छ, दण्ड हुन्छ, जेल हुन्छ। यतिसम्म कि मृत्युदण्ड पनि कति ठाउँमा कानुन मिच्नेलाई मृत्युदण्ड दिएको हामी पाउँछौँ। भने प्रिय, संसारमा मान्छेको समाज, मान्छे समाज, देश, राज्य सञ्चालन गर्नलाई कानुन चाहिन्छ भने स्वर्गाकाश पृथ्वी बनाउने, तपाईँ हामीलाई आमाको गर्भमा रचना गर्ने ईश्वरको पनि कानुन छ प्रिय। यो कानुन जबसम्म तपाईँ हामीले पालन गर्दैनौँ, कानुन पालन नगर्ने व्यक्ति दोषी हुन्छ प्रिय। मैले राम्रै काम गरेको छु, म राम्रै मान्छे हो, मैले कसैलाई केही गरेको छैन, म कसरी पापी हो, म कसरी दोषी हो भनेर तपाईँ हामीले आफ्नो स्वधर्ममा घमण्ड नगर्दा हुन्छ। किनकि प्रभुको वचनमा लेखिएको छ, हाम्रो सत्कर्म चाहिँ त्यो केवल केही पनि होइन। तर सबैभन्दा हामीले मानव जीवनले गर्नुपर्ने कर्तव्य भनेको चाहिँ यो सृष्टिकर्ताको कानुनलाई पालन गर्नु हो। त्यसो बाइबलमा लेखिएको छ, हरेक मान्छेको मृत्यु, त्यसपछि हाम्रो आत्माको एक दिन न्याय हुन्छ।
स्वर्गको अदालतमा हाम्रो आत्माको न्याय हुनेवाला छ। हाम्रा सबै जो पहिला मरे पछि मर्नेहरू हुन्छन्, मर्दैछन् आज कति संसारमा, हरेक मान्छेको एक दिन न्याय हुन्छ, मृत्युपछि न्याय हुन्छ। त्यो पद पढिदिनुहोस्, हिब्रू 9:27 पद।
अनि जसरी मानिसहरूका निम्ति एक पटक मरण र त्यसपछि न्याय नियुक्त गरिएको छ,
एकपल्ट मरण, त्यसपछि न्याय नियुक्ति गरिएको छ।
उसरी नै
यो तिनी पढिदिनुहोस्, त्यस पछाडि न्याय नियुक्ति गरिएको छ। अनि परमेश्वरको वचनमा लेखिएको छ दोस्रो कोरिन्थी 5:10, मान्छेले चाहे असल गरोस् चाहे खराब, हरेक कुराको न्यायको लागि यो आकाश पृथ्वी बनाउने परमेश्वर, जसले अहिले उहाँको कानुनले यो विश्व चल्दैछ प्रिय, यो कानुनले यो सारा सृष्टि सञ्चालन भइरहेको छ। त्यो कानुन बनाउने परमेश्वरको सामने हामीले हिसाब बुझाउनुपर्छ। पढिदिनुहोस् त्यो पद पनि।
किनकि शरीरमा गरिएका कामहरूका निम्ति
हजुर, शरीरमा गरिएका कामहरूको निम्ति चाहे असल होस् खराब,
चाहे असल होस् चाहे खराब, हरेक जे गरेको छ त्यस अनुसारको फल पाउनलाई
हरेक जे गरेको छ त्यो संसारको फल पाउनलाई
हामी सबै ख्रीष्टको न्याय आसनका सामु
हामी सबै ख्रीष्ट येशूको न्यायासनको सामने देखा पर्नुपर्छ प्रियो।
देखा पर्नुपर्छ।
आज हेर्नुहोस् त, एक दिन तपाईँ हाम्रो आत्माको न्याय हुनेवाला छ। शरीर त एक दिन माटोमा मिलेर जान्छ, चाहे त्यो जलाएर शेष गरिएको होस्, चाहे गाडेर शेष गरिएको होस्, चाहे दुर्घटनामा परेर मृत्यु भएको होस्, चाहे अरू कुनै कारणले मान्छे यो पृथ्वी तलबाट हराएको होस्, तर उसको आत्माको लेखा, आत्माको हिसाब, आत्माले बुझाउनु पर्ने न्यायबाट ऊ कहिले पनि लुक्नु सक्दैन प्रिय। अनि यो न्यायमा चाहिँ दुईटा कुरा हुन्छ। यदि ईश्वरको कानुन पालन गरेको छ त्यसले ईश्वरको राज्यमा ऊ जान्छ। ईश्वरको कानुनलाई उल्लङ्घन गरेको छ जसले, त्यो चाहिँ संसारमा पनि जेल जरिमाना तोके जस्तै सृष्टिकर्ताको पनि जेल छ प्रिय, बाइबलमा तोकिएको छ। त्यो चाहिँ भयानक नरक, जहाँ आगो निप्दैन, किरा मर्दैन, जहाँ कुनै दण्डको अन्त हुँदैन, त्यो भयानक नरकमा हाम्रो आत्मा जलिरहन्छ, जलिरहन्छ। आतर आथा रुवाबासी र किटाई, जहाँ दण्डको अन्त्य छैन, त्यो भयानक नरकमा हामी त तडपिनुपर्छ प्रिय। त्यसर्थ आज तपाईँ हामी समाजको कानुनदेखि डराउँदै हौँला, अनि कतिचोटि कानुन मिचेर पनि भाग्दैछौँ होला, तर एक दिन याद गर्नुहोस्, यो सृष्टिकर्ताको कानुनको सामने तपाईँ हामी कोही पनि भाग्न सक्दैनौँ, कोही पनि उम्कन सक्दैनौँ। अनि यो न्यायमा जानलाई बाइबलमा लेखिएको छ। तर संसारमा यस्तो सुखबर छ, तपाईँ हामी कोही पनि परमेश्वरको न्यायबाट उम्कँदैनौँ, तर हामीलाई परमेश्वरले प्रबन्ध गरिदिएको कुरा यो प्रभु येशू ख्रीष्टले तपाईँ हाम्रो पापको निम्ति यो कानुन मिचेको बापत तिर्नुपर्ने जरिमाना सजाय हाम्रो प्रभु येशूले तपाईँ हाम्रो पापको निम्ति मानव रूपमै संसारमा आइकन भोग्नु भएको कारणले गर्दा परमेश्वरको वचनमा लेखिएको छ यूहन्ना सुसमाचार 5 अध्यायको 24 पदमा अब ऊ न्यायमा पर्ने छैन। त्यसर्थ आज हामी कति धन्यका भएका छौँ। यो परमेश्वरले प्रबन्ध गरेको मुक्तिलाई तपाईँहरूले पनि अपनाउनुहोस्, ताकि तपाईँ पनि न्यायमा पर्नुहुन्न, तपाईँको पनि हिसाब त्यहाँ लेखा हुँदैन। यदि तपाईँ यो प्रभु यीशुले प्रबन्ध गरिदिनु भएको, उहाँ बलिदान भएर प्रबन्ध गरिदिनु भएको प्रभु यीशु ख्रीष्टको प्रबन्ध गरिदिनु भएको मुक्ति उद्धारलाई तपाईँहरूले पनि अपनाउनुहोस्। सजिलो छ, यो ईश्वरलाई अरू केही पनि कुरा दिनु पर्दैन। यो ईश्वरलाई यो हृदय दिनुहोस् आज। प्रभु, म त साँचो तपाईँको कानुनदेखि त मैले तपाईँको कानुन बिगारेको रहेछु, म कानुन उल्लङ्घन गर्ने व्यक्ति बनेको रहेछु। आज म तपाईँले प्रबन्ध गरिदिनु भएको त्यो तिरिदिनु भएको न्याय दाम, त्यो मुक्तिलाई म अपनाउँछु, विश्वास गर्छु भनेर तपाईँ आउनुहोस् त सरल प्रकारले। यो हृदय माग्ने ईश्वर हो। यो ईश्वरले अरू केही कुरा पनि हामीबाट माग्नुहुन्न प्रिय हो। यसर्थ गरिबभन्दा गरिबले पनि यो ईश्वरको भक्ति गर्न सक्ने परमेश्वर तपाईँ हामीले पाएका छौँ। तपाईँहरूलाई यो कुराको आह्वान, यो सुखबर लिएर आएका छौँ। पद पढिदिनुहोस्। अब हामी जतिले प्रभु यीशुलाई विश्वास गर्छौँ, उहाँले प्रबन्ध गरेको मुक्तिलाई विश्वास गर्छौँ, हामी न्यायमा पर्ने छैनौँ।
साँचो साँचो म तिमीहरूलाई भन्दछु,
साँचो साँचो म तिमीहरूलाई भन्दछु,
जसले मेरो वचन सुन्छ
जसले मेरो वचन सुन्छ। आज तपाईँहरूले सुनिरहनु भएको छ, सुन्नु भएको छैन भने पनि ध्यान दिएर यो आवाजतिर तपाईँको आफ्नो कान लगाउनुहोस्।
र मलाई पठाउनु हुने माथि विश्वास गर्छ,
परमेश्वरले पठाउनु भएको प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्छ,
उहाँसँग अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन,
उसँग अनन्त जीवन छ, ऊ न्यायमा पर्ने छैन।
तर मृत्युबाट जीवनमा सरिसकेको हुन्छ।
त्यो नरकको दण्ड अथवा मृत्युबाट ऊ जीवनमा सरिसकेको हुन्छ।
यसर्थ यति महान मुक्तिलाई, यो परमेश्वरले प्रबन्ध गरेको यति दामी कुरालाई तपाईँले इन्कार नगर्नुहोस् प्रिय, स्वीकार गर्नुहोस्। मैले पनि आजभन्दा 23 वर्ष अगाडि यो प्रभुलाई स्वीकार गरेको, यही मुक्तिलाई स्वीकार गरेको। म पनि शरीरमा मैले पाप नगरेको मैले मेरो आफूलाई महसुस गर्थेँ, तर मैले त यो सारा सृष्टिका कानुन बनाउने परमेश्वर, सारा सृष्टिको मालिकको कानुनलाई त मैले पनि मिचिरहेको रहेछु। म पनि सत्कर्म त गर्दै थिएँ, तर पनि ईश्वरको कानुन त मैले मिचिरहेको रहेछु, उल्लङ्घन गरिरहेको रहेछु। जब मैले यो कुरालाई चाल पाएँ, मैले पनि आज ईश्वरको कानुनभित्र मैले आफूलाई पाएँ। अनि मेरो जरिमाना, मेरो तोकिदिएको त्यो दण्ड प्रभु येशूले त्यो श्रापलाई दाम तिरेर के गर्नुभयो, मलाई छुटकारा दिनुभयो। गलातीको किताबमा त्यो पद पढिदिनुहोस् त भाइ। गलाती, मलाई कसैले सहायता गर्नुहुन्छ?
के भनेछ?
व्यवस्थाको दाम तिरी मलाई छुटकारा दिनुभयो भन्छ। गलाती 3:13 पदलाई पढिदिनुहोस् त। हामीलाई त्यो श्रापको दाम तिरिसक्नुभयो, त्यो पापको दण्ड, मृत्युको त्यो जरिमाना अथवा दण्ड भोगिसक्नुभयो प्रभु येशूले, र हामी आज छुटकारा पाएका छौँ।
हाम्रा निम्ति श्राप बनेर,
हाम्रो निम्ति श्राप बनेर अथवा श्रापित बनेर
ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट
व्यवस्थाको श्रापबाट
दाम तिरी छुटकारा दिनुभएको छ।
हाम्रो पाप कर्मको त श्राप त दण्डबाट दाम तिरी छुटकारा दिनुभएको छ।
किनकि लेखिएको छ।
किनकि तिनी पढिदिनुहोस्। हामीलाई व्यवस्थाको पाप त्यो कानुन जो मिचेका थियौँ, त्यो कानुनको दण्ड हामीले भोग्नु पर्थ्यो, त्यो श्राप भोग्नु पर्थ्यो, त्यो श्राप दाम तिरेर हामीलाई छुटकारा दिनुभएको छ। यसर्थ यो छुटकारा, यो प्रबन्ध, यो मुक्ति, यो साँचो शान्ति, यो पाप क्षमा दिने एकमात्र प्रभु येशू, बाटो सत्य जीवन प्रभु येशूलाई तपाईँहरूले पनि विश्वास गरिकन आजै हामी जस्तै ईश्वरको कानुनलाई पालन गर्ने बन्नुहोस्। ईश्वरको नजरमा कानुनलाई पालन गरिकन उहाँको राज्यको निम्ति तपाईँ पनि भागीदार बन्नुहोस्। हामी पनि आज भागीदार हुन पाएका छौँ। प्रभुलाई धन्यवाद होस्। तपाईँहरूले सुनिदिनु भएको लागि धन्यवाद।